यतिखेरको चाहिँ अवस्थामा हामी एक नम्बरको पार्टी हुन्छौँ जस्तो लाग्छ, किनभने त्यसको आधारहरू हामीले देखिरहेका छौँ।
नेपाली कम्युनिस्ट पार्टीले प्रत्यक्षमा कति सिट जित्ला तपाईँको अनुमान?
म त आफूलाई त सांसद बन्छु जस्तो भन्ने एउटा सोचसहित हामी लागेका छौँ। सबै साथीहरूलाई त्यही अपिल पनि गरिरहेका छौँ। मैले दलित समुदायको एउटा उत्थान र मुक्तिको लागि पहिलो शब्द हुन्छ जस्तो लाग्छ। त्यस पछाडि म दलित मात्रै त होइन, फेरि म कम्युनिस्ट नेता पनि हो।
नमस्कार, केटीएम भ्वाइस एचडीमा यहाँलाई स्वागत छ। म रोयल आचार्य। यो निर्वाचनको माहौल छ यति बेला देशभर। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभर उम्मेदवारहरू, पार्टीका उम्मेदवारहरू, स्वतन्त्र उम्मेदवारहरू सबै भोट माग्न व्यस्त हुनुहुन्छ। यतिखेर आज हामीले एकजना नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य र समानुपातिक सूचीमा उम्मेदवार रहनुभएका एकजना व्यक्तित्वलाई स्टुडियोसम्म बोलाएका छौँ। म उहाँसँग केही कुरा गर्न चाहन्छु। शङ्कर सर नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद रोयल सर।
तपाईँलाई एउटा सोध्न मन लाग्यो कि अब लामो समयदेखि राजनीतिमा भएको मान्छे, नेपाली कम्युनिस्ट पार्टी प्रचण्डले नेतृत्व गरिरहेको नेपाली कम्युनिस्ट पार्टीको यो चुनावपछि कस्तो अवस्था रहन्छ भन्नु त?
सोध्नु। हजुर, यो कस्तो हुन्छ भन्दाखेरि हामी विधिमा चाहिँ चल्नुपर्छ। यो पार्टी विधिमा चलाउनको लागि अहिले सम्पूर्ण नेतृत्वहरू चाहिँ गम्भीर हुनुहुन्छ। त्यही विधिमा नचल्नको कारणले सङ्गठन पार्टीलाई चाहिँ सञ्चालन गर्ने क्रममा चाहिँ आफ्नो केही न केही कमी कमजोरी भएकै कारणले त्यो स्पेस क्रिएट भएको थियो, भ्याक्युम चाहिँ क्रिएट भएको थियो, जसलाई के त भन्दाखेरि अहिले अलिकति गैर राजनीतिक खालको चिन्तन भएको चाहिँ शक्तिहरूले चाहिँ आफ्नो स्थान प्राप्त गरेको हो भन्ने कुरो चाहिँ अहिले गम्भीरतापूर्वक हामी सबैले चाहिँ महसुस गरेका छौँ। त्यसले गर्दाखेरि हामी गम्भीरतापूर्वक यो पार्टीलाई सञ्चालन गर्ने राजनीतिक एउटा आचरण, नैतिकतादेखि लिएर सम्पूर्ण कुराहरूमा चाहिँ विधिसम्मत किसिमले चलाएर लैजाने हामी पक्षमा छौँ। सम्भवतः यो चुनाव अहिले अलिकति ढिला आएको भइदिए हामी अहिले सेटअपमा चाहिँ लागिसक्दथ्यौँ। त एउटा इक्जाम्पल म दिन चाहन्छु, जस्तो यो विधिमा कसरी चल्यो भन्दाखेरि समानुपातिको सूचीमा आउँदाखेरि त अहिले नेपाली कम्युनिस्ट पार्टीले मात्रै के गर्थ्यो भन्दा उसले त पहिला सांसद भएकोलाई त यो सूचीमा राखेन, होइन, नयाँलाई अवसर दियो, होइन, तल जनतातिर फर्किने भनेर चाहिँ अब हुलाकी के अरे राजमार्गको चाहिँ आन्दोलन पनि चलायो, होइन, मध्य पहाडी लोक मार्गको चाहिँ आन्दोलनहरू पनि अगाडि बढाउँदै त थियो।
नयाँलाई अवसर दियो।
यो पार्टी त ठिक तरिकाले अब जनतातिर मुखरित हुने भन्ने किसिमले त अगाडि बढ्दै थियो नि। तत्कालीन समय चाहिँ अध्यक्ष प्रचण्डको नेतृत्वमा त भइरहेको थियो, सबै नेताहरू त अगाडि बढिरहनु भएको थियो। भनेपछि एउटा खालको सम्भावना चाहिँ बढेको थियो, आफूलाई रिभाइभ गर्ने, आफूलाई नवीकरण गर्ने दिशामा त अगाडि बढेको थियो। सम्भवतः त्यो कुराले अब पछि पनि फरक पर्दैन जस्तो लाग्छ, राम्रो तरिकाले
अब नेपाली कम्युनिस्ट पार्टीले प्रत्यक्षमा कति सिट जित्ला तपाईँको अनुमान?
होइन। अब यो अनुमान यसरी गर्न मिल्छ र भने नि अब जनताको चाहिँ, तर मलाई होइन नेता त भयो कि होइन,
तपाईँ नेता हो, तपाईँको संयोजकले बोलेर हिँडिरहनु भएको छ, हामी पहिलो बन्न सक्ने सम्भावना छ भनिरहनु भएको छ।
हामीलाई पनि त्यही विश्वास लागिरहेको छ, होइन। यतिखेरको चाहिँ अवस्थामा हामी एक नम्बरको पार्टी हुन्छौँ जस्तो लाग्छ, किनभने त्यसको आधारहरू हामीले देखिरहेका छौँ। अहिले पश्चिमबाट जुन किसिमको लहरहरू आइरहेको छ र भ्यालीमा पनि म आफै एकदम डे टु डे भनौँ न दिनानुदिन चाहिँ सक्रिय भएको र चाहिँ जनताहरूले गरेको रेस्पोन्स देख्दाखेरि हामी एउटा खालको रिजल्टमा चाहिँ पुर्याउन सक्छौँ जस्तो लाग्न थाल्छ।
समानुपातिकमा चाहिँ कति भोट ल्याउला, के छ तपाईँको अनुमान?
होइन, अब समानुपातिकमा यस्तो अहिले हामीसँगै भोटको चाहिँ क्यालकुलेसन गर्ने र अहिले आएको उभारलाई चाहिँ अनुमान गर्दाखेरि र चाहिँ हामीसँग केन्द्रित हुनुभएको चाहिँ नेतृत्वको टिमहरूको केन्द्रित भएको देख्दाखेरि 25 लाखभन्दा माथि आउँछ जस्तो लाग्छ, 25 देखि 30 लाखसम्म आउँछ जस्तो लाग्छ।
25 देखि 30 लाख भनेपछि तपाईँ कन्फर्म सांसद बन्नुहुन्छ।
मैले त्यही भएर त आशावादी छु त। म त आफूलाई त सांसद बन्छु जस्तो भन्ने एउटा सोचसहित हामी लागेका छौँ। सबै साथीहरूलाई त्यही अपिल पनि गरिरहेका छौँ।
सांसद बनेपछि तपाईँको पहिलो भाषण के हुन्छ, केमा केन्द्रित हुन्छ, सोच्नु भएको छ केही म यो गर्छु भन्ने केही?
होइन, म स्वभावैले के हो त भन्दाखेरि यो संविधानले दिएको प्रदत्त अधिकारको एउटा क्लस्टरबाट आएको कारणले गर्दाखेरि मैले दलित समुदायको एउटा उत्थान र मुक्तिको लागि पहिलो शब्द हुन्छ जस्तो लाग्छ। त्यस पछाडि म दलित मात्रै त होइन, फेरि म कम्युनिस्ट नेता पनि हो, होइन?
हजुर।
त्यो कारणले गर्दाखेरि समाजवादी यात्रासँग जोडेर दलित मुक्तिलाई मैले प्राथमिकता दिन्छु।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँको जीवनयात्रा कथा सुनाइदिनु भयो, आफ्नो विचार आफ्ना अनुमान सबै सुनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद है रोयलजी, मलाई यसरी अवसर दिनुभएकोमा यहाँको सबै टिमका साथीहरूलाई पनि मैले धन्यवाद दिन चाहन्छु। हस्।
Thank you.